धेरै साथीहरूले चाहिँ यो मेकाडेमियामा फुल चाहिँ टन्नै फुल्छ तर फल चाहिँ बस्न सक्दैन क्या। हो, त्यसको चाहिँ म आज त्यसको मुख्य कारणहरू चाहिँ के के हो र त्यसको समाधान भन्छु है म आज तपाईँलाई त्यसको मेकाडेमिया नटको बारेमा। नमस्कार साथीहरू, म आज चाहिँ यो मेरो आफ्नै बारीमा भएको, आफ्नै घरमा भएको मेकाडेमिया नटको बिरुवा देखाउँदैछु है। अब यसमा चाहिँ यो फल नबस्नुको कारण, फुल चाहिँ टन्नै फुल्ने तर फल चाहिँ नबस्नुको कारण म तपाईँलाई यो चारवटा कारण म देखाउँदैछु। मुख्य कारणहरू के के हुन्छ त्यो चार पाँचवटा मुख्य कारणहरू भन्दैछु र त्यसलाई चाहिँ त्यसको चाहिँ समाधान के हो त त्यो पनि म भन्छु है आज। एउटा कारण चाहिँ पोलिनेसन कम भयो भने, पोलिनेसन भएन भने पनि यो फुल चाहिँ सबै झर्ने समस्या हुन्छ है। त्यही भएर चाहिँ बगैँचामा चाहिँ पोलिनेटरहरू चाहिँ बढाउनु पर्यो, आकर्षित गर्नु पर्यो क्या। जस्तो माउरी, पुतली त्यस्तो किराहरू चाहिँ आकर्षित गर्नु पर्यो त्यसको लागि चाहिँ। दोस्रो कारण भनेको चाहिँ यसमा चाहिँ यो फर्टिलाइजर, ब्यालेन्स फर्टिलाइजर भएन भने चाहिँ यसको चाहिँ फल बस्दैन है, फल बस्दैन, फुल मात्रै फुल्छ। त्यो भनेको चाहिँ अब नाइट्रोजन, पोटास, फस्फोरस, माइक्रोन्युट्रियन्ट्सहरूको चाहिँ एकदम ब्यालेन्स्ड हुनु पर्यो क्या। त्यो चाहिँ ब्यालेन्स जुन टाइममा यसलाई चाहिन्छ, फुल फुल्नुभन्दा अगाडि, फुल फुलेपछि हाल्ने होइन कि फुल फुल्नुभन्दा अगाडि त्यो बेलामा चाहिँ यसलाई त्यो हाल्नु पर्यो, ब्यालेन्स फर्टिलाइजर हुनु पर्यो। अब अर्को कारण भनेको चाहिँ अब यो के अरे पानीको स्ट्रेस लेभल, पानीको ब्यालेन्स भएन भने पनि त्यो हुन्छ है। कहिले चाहिँ अब धेरै सुक्खा बनाउने, कहिले चाहिँ धेरै गिलो बनाउने, 2-3 दिन ग्याप गर्ने पानी, घाम धेरै लागेको बेलामा पानी सुक्खा भयो भने चाहिँ अब त्यस्तो हुनसक्छ है। त्यो भएको कारणले गर्दा चाहिँ पानी चाहिँ एकदम रेगुलर जस्तो ओसिलो बनाइराख्नु पर्यो यसलाई। अर्को पाँचौँ कारण भनेको चाहिँ अब यसको मेकाडेमिया नटको चाहिँ उमेरको कारणले पनि हुन्छ क्या। यो चाहिँ अब बिरुवा चाहिँ उमेर चाहिँ सानो तर फुल लागेको छ भने पनि त्यसमा फुल अडिने चान्सेस एकदम कम हुन्छ है। त्यो भएर त्यो फुल उमेरको कारणले पनि हो। अब यसको समाधान चाहिँ म चारवटा समाधान भन्छु होइन। त्यो चारवटामा चाहिँ चारवटै तपाईँले चाहिँ युज गर्नुभयो भने त्यो फल लगाउन सक्नुहुन्छ। जस्तो अब एउटा चाहिँ पोलिनेटरहरू आकर्षित गर्नु पऱ्यो, पोलिनेसनहरू जति सक्दो धेरै गराउन सक्नु पऱ्यो, या त पोलिनेसन हुनु पऱ्यो होइन। अर्को दोस्रो भनेको चाहिँ ब्यालेन्स फर्टिलाइजर युज गर्नु पऱ्यो तपाईँले चाहिँ। अब मल खादहरू जुन बेलामा हाल्नु पऱ्यो त्यही बेलामा चाहिँ तपाईँले युज गर्नु पऱ्यो। अनि तेस्रो भनेको चाहिँ ब्यालेन्स पानी पनि एकदम ब्यालेन्स गर्नु पऱ्यो क्या तपाईँले, सिँचाइ चाहिँ एकदम ठिक्क ओसिलो भइराख्ने वातावरण बनाउनु पऱ्यो। अनि चौथो भनेको चाहिँ तपाईँले चाहिँ राम्रो खालको प्लान्ट लिनु पऱ्यो, हेल्दी प्लान्ट लिनु पऱ्यो प्लान्ट। अब तपाईँलाई चाहिँ अब यो प्लान्ट सम्बन्धी जानकारीहरू, यस्तै प्र्याक्टिकल नलेजहरू चाहिन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ यस्तै यस्तै भिडियोहरू सेयर गर्दै गइरहेको हुन्छु है। हस् त, धन्यवाद।